कुलमान किन बाहिर राखिए, बालेनसँग किन भयो, हैन, यो महत्त्वपूर्ण प्रश्न हो। अब मैले दुई तिनवटा कुराहरू देख्छु। एउटा जस्तो रविको कोणबाट मैले के देख्छु भन्छ भने, जस्तो कुलमान नगइकन बालेनसँग किन गए भन्ने महत्त्वपूर्ण प्रश्न हो। रविले आफ्नो सुरक्षा मात्रै हेरेको छ यति बेला, होइन। जस्तो उनलाई लखेटिएको छ भन्नुहोस् न, सहकारीको यत्रो मुद्दा छ, पासपोर्टको मुद्दा टुङ्गिएको छैन, उनलाई कुनै पनि बेला सिधाइदिन सक्छन्। त्यसकारणले त्यो मुद्दा भोलि खारेज गर्ने वा मिलाउन सक्ने पावर सेन्टरसँग जोडिएको क्यारेक्टर रविले खोज्या हो। जस्तो बालेनको छनौट त्यहाँ जोडिया छ। जस्तो बालेन के भयो भन्छ भने तपाईँको इन्डियन नेक्ससलाई पनि आपत्ति नपर्ने मान्छे, अब पश्चिमा नेक्ससको पनि भयो, विशेष गरी युरोपियन नेक्ससको, र यहाँभित्र अब मोटामोटी बुझ्ने मान्छेले बुझ्ने गरी बुझेको कुरा के भन्छ भने सेनाको नेक्सससँग जोडिया मान्छे पऱ्यो बालेन।
बालेन।
अब बालेनबाट उनको मुद्दाको बारेमा भोलि जे काम गराउन सकिन्छ कुलमानबाट सकिन्न। एउटा त्यो नेक्ससको कारणले, नेक्ससको जो व्यापकता छ नि त्यो कारणले सकिन्न।
भनेको अलिकति
दोस्रो सुन्नुहोस्, दोस्रो के हो भन्छ भने उसले रविले अर्को के चिज हेरिरहेको छन् भन्छ भने बालेन भनेको जस्तो दलहरू भनेपछि आगो ओकल्ने मान्छे हो, उसले यिनी मुद्दा दलहरूका विरुद्धमा काम गर्छ, कुलमानले गर्दैन। कुलमान दलको कर्मचारी हो, होइन, यिनै काङ्ग्रेस एमाले माओवादीले बोकेर ल्याएको कर्मचारी नै हो।
कर्मचारी हो,
यिनैसँग लेनदेन, यिनैसँग खानपिन, यिनैसँग चाहिँ सारा घपलाबाजी बसहरू सबै गर्दै आएको मान्छे हो।
बस उठ होइन।
दलका विरुद्ध वारपार त कुलमान त जान सक्दैन, होइन। अब रविले हेरेको यो हो, मैले देखेको एउटा नेक्ससको प्रभाव, एउटा व्यापकता, एउटा चाहिँ दलहरूप्रतिको चाहिँ कठोरता
भनेको रविलाई चाहिँ नि भनेको रविलाई चाहिँ नि दलहरूसँग कठोर ढङ्गबाट भिड्ने पात्र चाहिएको थियो
हो। त्यो नभइकन उसको मुद्दाको त टुङ्गै लाग्दैन भोलि, होइन।
र त्यो भिड्ने पात्र चाहिँ बालेन हो।
बालेन बस उनले हेरे त्यो हो,
कुलमान चाहिँ कम्प्रोमाइजिङ नेचरको छ। त्यसो
कम्प्रोमाइजिङ नेचर होइन, कुलमानले सक्दै सक्दैनन्। त्यही दलसँग मिलेर सारा यत्रो वर्ष जागिर खाएको छ भनेपछि त जागिर जब दलले त्यो ठाउँमा लगिदियो भने त कुलमानबाट केही नपाए त दलले त लग्दैन नि भने, यो त लाटोले पनि बुझ्ने काम हो। अनि त्यो दलका विरुद्ध कुलमान कसरी वारपार जान्छन्, उसलाई समस्या आउँदैन भोलि,
यो अहिले रवि र बालेनको सहमतिमा तपाईँले हेर्दाखेरि चाहिँ बालेन बढ्ता इच्छुक भएर रविसँग सहमति भयो कि रवि बढ्ता इच्छुक भएर बालेनसँग सहमति भयो?
होइन। यसमा इच्छुक चाहिँ तपाईँको मैले अलिकति बालेनकै बढी देख्छु। बालेनकै बढी कुन कोणबाट देख्छु भन्छ भने, जस्तो मैले रविको एउटा पाटो छ, अब मैले भने नि सुरक्षाको पाटो त उनी आफ्नै ढङ्गले त्यही ढङ्गले पार्टी अगाडि बढाएर बहुमत ल्याएर पनि गर्न सक्थे, त्यो कल्पना पनि गर्न सकिन्थ्यो। तर बालेन खोज्दै किन गए, होइन? होला अब बहुमत के अरे चाहिँ तपाईँको भने जस्तो बहुमत नआउन सक्छ, अथवा चाहिँ पार्टीहरूप्रति एकदम आक्रामक ढङ्गले जाने अर्को फिगर नपाएपछि गाह्रो हुन्छ आदि इत्यादि। त बालेनलाई के हुन्छ भने कसैले अत्यन्तै चरम महत्त्वाकांक्षी उनलाई बनाइदिएछ र यो कथित जेनजी आन्दोलनपछि उनी प्रधानमन्त्रीको निम्ति अगाडि सारिएका मान्छे हुन्। र मलाई के लाग्छ भन्छ भने एजी यो जेनजी भनिने आन्दोलन यति बदनाम, यति कुरूप तपाईँको नदेखिएको भए, यो सबै पर्दाफास नभएको भए, यहाँ त कसले लगानी गर्यो, कति यति तालिम दिएर रहेछ अमेरिकाले, जेनजी सेना बनाएको रहेछ, त्यो त यिनले नेटले अब जसले गरे अमेरिकन आइएनजिओ, यिनका रिपोर्ट लिक भएपछि अमेरिकन मिडियाले सबै बाहिर ल्याइसक्यो, जम्मै उनका रिपोर्ट बाहिर ल्याइसक्यो। त्यसपछि अब यो चाहिँ आग लागि सारा चिजबाट बालेन धेरै बदनाम भए, उनी अहिले चाहिँ एकदम आइसोलेसनमा छन्। बालेनको स्थिति एउटा एकातिर महत्त्वाकांक्षा होइन, अर्कोतिर आइसोलेसन एकदम डिफेन्सिभ भयो यो घटनापछि।
आइसोलेसन, एकदम डिफेन्सिभ।
त्यसले गर्दाखेरि अस्तित्वको निम्ति बालेनलाई केही न केही कम्प्रोमाइज गर्नै पर्ने स्थिति आएको छ। नत्र मलाई लाग्छ बालेनको मानसिकता हेर्ने हो भने त्यो रविलाई गन्ने मान्छे बालेन होइन, रविलाई गन्ने मान्छे होइन बालेन, होइन, महत्त्वाकांक्षाको हिसाबले
महत्त्वाकांक्षाको हिसाबले चाहिँ बालेनको काम गर्ने तरिका, चरित्र, प्रवृत्ति हेर्दाखेरि चाहिँ उनी कसैसँग नभेट्ने, भाषण नगर्ने, संवाद नगर्ने, एक हिसाबले भन्दाखेरि राजा महाराजाको जस्तो ठाँटमाट भएको मान्छे हो नि बालेन त।
हो। नै एउटा त राजनीतिक एउटा नेचर नभएको हुनाले पनि त्यस्तो भयो। दोस्रो कुरा के हो भन्छ भने अब राजा महाराज जस्तो भन्यो त्यो कसरी बढ्ता उकास्थ्यो क्या, म त्यो बुझ्छु। एउटा चाहिँ जुन क्षेत्रबाट उनी आए
मैले त राजा महाराजा भनेको चाहिँ किनभने सान शौकत देखाउने, मान मर्यादा बढ्ता खोज्ने, कसैलाई तपाईँसँग नभेट्ने।
बढ्ता खोज्ने होइन, होइन त्यो उचालिएको हो। त्यो मैले के बुझ्छु भन्छ भने उनको आफ्नै मेरो त्यो छ भनेर उनले पक्कै गरेन।
ए
उनको त के हुनु, एउटा ऱ्याप गीत गाउँदै हिँड्ने मान्छे नै हुनु नि, एउटा मेयर जिते पछि मेयर भए बेग्लै कुरा हो, होइन भने मेरो त्यो शान छ भनेर त त्यो गरे होइन नि।
मतलब कसैले उनलाई भनिदियो कि
माने यस्तो पावर ठ्याक्कै नेपाल चाहिँ तपाईँको अठ्याउन सक्ने कुनै पावरले चाहिँ तपाईँको पुस गरिदिएपछि, हावा भरिदिएपछि त अनि एकातिर त्यो स्वभाव क्यालकुलेसन गर्छ नि त, उचाल्नेले पनि त मान्छेका स्वभाव, प्रवृत्ति, कमी कमजोरी सब हिसाब किताब गरेर कहाँ पुस गर्ने भन्ने रणनीति हुन्छ, खेल त गजबको हुन्छ। अनि चाहिँ उनको जे थियो विशेषता त्यहाँभित्र अब प्रधानमन्त्री अब नेपाल चलाउने सारा चिज तपाईँको भरिदिइसकेपछि ऊ त कस्तो भयो भन्छ भने न भुइँ न भाँडो जस्तो भएको होइन, जमिनमा खुट्टै भएन उसको। अनि त्यसबाट निस्किएको हो त्यो, तपाईँले भन्नुभयो नि त्यो शान शौकत राजा महाराजाको ठाँट होइन, त्यहाँबाट निस्किएको हो। त्यसमा पनि अझ काठमाडौँ मेयरजीको चाहिँ तपाईँको माथ चढेको थियो, योले आयो।
थियो।
अब योले आयो। तर मैले अर्को एउटा पाटो मलाई के लाग्छ भन्छ भने त्यसले गर्दाखेरि यो भदौपछि जो चाहिँ तपाईँको उसको तस्बिर जो देखिन थाल्यो नि, यसले बालेनलाई साह्रै अप्ठ्यारो ठाउँ पुर्यायो। त्यस कारणले उनलाई अब जोगिनुको निम्ति प्लेटफर्म नभई नहुने भयो।
अलि अगाडि
प्लेटफर्म सुन्नुहोस्, त्यसको निम्ति किन भन्छ भने जस्तो घन्टी किन रोजी उनले किन बनाइनन्, किन बालेनले पार्टी बनाएर त बन्दैन, पार्टी त अर्कै हो। यहाँ त पार्टी बनाएर मात्रै, पार्टी बनाएर त तपाईँको एउटा विचार प्रणाली हो, मूल रूपमा विचार प्रणाली हो होइन, मूल्य प्रणाली हो, सारा चिज हो, हजारौँ चिजको परिकल्पना गर्नुपर्छ। त्यो बालेनबाट हुने कुरा त होइन,
भनेको बालेनले बनाएर पार्टी बन्ने थिएन।
बन्दैन। एउटा त पार्टी बन्दैन, पार्टी भने मूल रूपमा विचार हो र सङ्गठन त उनको स्वभावले बन्दै बन्दैन। जस्तो बाबुरामको बनेन नि होइन, एउटा मूल कारण के हुन्छ भने बाबुरामको जो चरित्र हो नि, स्वभाव कसैसँग नमिल्ने, कसैसँग नजाने, घुलमिल नहुने होइन, अनि बालेनको त्यही छ स्वभाव। माने चाहिँ बरु चाहिँ अहङ्कारी, अन्तर्मुखी, राम्रो शब्दमा भन्दा अन्तर्मुखी, तर भित्र अत्यन्तै ठुलो कुण्ठा र अहङ्कार भएका मान्छेहरू। अब यस्ता मान्छेले सङ्गठन गरेर सङ्गठन बन्छ कहीँ, पब्लिक बन्छ, न स्पिकर। त्यो पनि त मान्छेको यो भिड त कस्तो हुन्छ भन्छ भने यसले भाषण मात्रै सुन्छ, राम्रो भाषण, मिठो भाषण सुन्छ, कहाँ भिडले तपाईँका विषयवस्तु र चाहिँ सिद्धान्त र दर्शनका कुरा सुन्छ, बुझ्दै बुझ्दैन नि। अब यिनी वक्ता पनि होइन, यिनी सङ्गठक पनि होइन, यिनी मान्छेमा घुलमिल पनि हुन सक्दैनन्। दोस्रो कुरा, यी पछिल्लो कालमा सुन्नुभयो, यही व्यवस्था, यसका एजेन्डा यही संविधानभन्दा बाहिर उनको केही पनि छैन। बालेनको पार्टी कहाँबाट बन्छ त्यसपछि? अनि उनलाई प्लेटफर्म चाहियो, अब बाँच्नको निम्ति प्लेटफर्म चाहियो, बढी प्रयास उनको हो। नत्र मलाई के लाग्छ भन्छ भने उनीमा त्यो छटपटी र बढी भए हुँदैन थियो भने रवि होइन बालेनले कुलमान नै छान्थे, निकटता त्यो हो उनीहरूको। कुलमानसँग जति निकट हुने सम्भावना थियो नि त्यो रविसँग होइन, बालेन रविसँग होइन, तर छान्न पुगे रविलाई, उनको अर्को समस्या छ आफ्नो
बालेन रविसँग होइन। तर बालेनलाई यो रवि र रासोपा छान्दाखेरि बालेनले दुईवटा घाटा प्रत्यक्ष देखिन्छ। जस्तो एउटा उनले अब भविष्यको प्रधानमन्त्री भन्ने बित्तिकै त काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिनु पर्यो। काठमाडौँ महानगर भनेको त्यो शान शौकत अनि त्यसपछि स्रोत साधन सम्पूर्ण चिज भएको ठाउँ हो नि त, त्यो चिज त्याग्नु पर्यो। दोस्रो, उनी प्रधानमन्त्री हुने भनेको त चुनावपछि संसदीय दलको नेता भएर रासोपाले त्यो आकारको स्थान हासिल गर्यो भने बल्ल पाउने हो नि त। यी दुवै एउटा त प्रत्यक्ष घाटा मेयरबाट राजीनामा दिनु पर्यो, दोस्रो प्रधानमन्त्री भने त उधारो सम्झौता होइन र
हो। यो महत्त्वपूर्ण। जस्तो यहाँ मलाई अर्को एउटा खेल है, मेरो अनुमान मात्रै हो, हामीले सरसर्ती यो चाहिँ तपाईँको जो ध्रुवीकरण देख्छौँ नि, ध्रुवीकरण त गराइरहेछन् एउटा त्यस्तो टिम निर्माणको, तर ध्रुवीकरणभित्र अरू खेल पनि हुन सक्छन्। जस्तो तपाईँले भन्नुभयो नि, उनी चुनावमा गए भने तपाईँको मेयरबाट राजीनामा गर्नु पर्यो।
पर्यो।
अब यस्तो राजीनामा हुन्छ त्यो जबकि चुनाव हुने निश्चित छैन। पहिले फागुन 1 गते नै चुनाव हुने सम्भावना चाहिँ बिल्कुलै म देख्दिनँ, 21 गते।
21 गते।
दोस्रो 21 गते भएन भने मलाई लाग्छ यो चुनावै हुँदैन, किन अर्को द्वन्द्व सुरु हुन्छ, मुठभेड सुरु हुन्छ, चुनावै हुँदैन। अब जस्तो संसद पुनर्स्थापना गरिदियो अदालतले पनि सक्यो होइन, यो सबै खेल सक्यो। अनि यत्रो चाहिँ जोखिम देख्दा देख्दै उनी मेयरबाट राजीनामा गर्ने मुडमा उनी गए होइन। अब चुनाव हुने निश्चित छैन, उनले मेयरबाट राजीनामा गर्नुपर्छ मानौँ न। अब यो जुवामा किन खेलिरहेछन् भन्ने कुरा हो, बुझ्नु कि नै? त्यो त उनले पनि बुझ्या होला नि त। मेयर गयो भने त अब मेयर जित्ने सम्भावना पनि कम छ, पहिलो वस्तु त हुँदैन नि।
कम छ।
अब स्थिति कस्तो आयो उनलाई भन्छ भने अब बालेन बालेन भनी बिर्सेर मान्छेले उनलाई लुसिफरको नामबाट चिन्न थाले होइन।
त्यस्तो नकारात्मक भएको छ जनमत। अब यो तर पनि उनको यो गतिविधि हेर्दा होइन, यो एक खालि उधारो भनौँ न, अनिश्चित उधारो, फेरि नेपालको भूराजनीति उनीहरू मोटामोटी त बुझ्छ नि त, यो कहिले स्थिर हुने चाहिँ भूराजनीति होइन होइन।
होइन,
यो विस्फोटका धेरै चाहिँ तपाईँको चरणहरू अझै बाँकी छन्, यो विदेशीहरूको खेल अझै बाँकी छ, उनलाई त थाहा नहुने कुरा भएन। तर यो जोखिम जुवा किन खेले भन्ने एउटा प्रश्न हो।
हो त्यही त,
यो कोणबाट मैले भने नि, यिनको पार्टीको कोणबाट यिनको आफ्नो अब अस्तित्वको समस्या आयो होइन। जस्तो प्लेटफर्म नहुने हो भने यिनी यही विरोध हुँदाहुँदै सकिने स्थिति आयो, उनको आफ्नो कोणको समस्या।
सकिने स्थिति
अर्को कोण मलाई शङ्का के लाग्छ, मेरो शङ्काको कुरा हो, मलाई शङ्का के लाग्छ भन्छ भने त्यो विदेशीका गेमहरू यिनी कसैले बुझ्दैनन्, यिनी पनि त प्रयोग मात्रै हुने नि हुन् सबै होइन, यिनलाई त भन्दैन नि त्यो विदेशीले। जस्तो सुशीलाको जो बिचली गराइरहेको छ नि अहिले होइन, त्यो त सुशीलाको दिमागमा त थिएन। मलाई अर्को कोणबाट के शङ्का लाग्छ भन्छ भने भदौपछि हो बालेन नै अगाडि सारेको पात्र हो। जस्तो यो तपाईँको उनी चाहिँ तपाईँको मेयर जितेपछि यिनले साङ्केतिक रूपमा धेरै कुराहरू गरे। उनी भेट्न चाहिँ प्रधान सेनापति भद्रकाली गए होइन, अनि फ्रान्सको राजदूत आयो उनलाई भेट्न आयो होइन, बडो चाहिँ त्यो ब्रान्डिङ गरे नि यिनीहरूले बालेनको ब्रान्डिङ गरे।
बालेनलाई
अनि चाहिँ तपाईँको बिचमा बालेन अब यो नगर यो के अरे चाहिँ अतिक्रमण गरे चाहिँ तपाईँको जग्गा टहरा भत्काउने उसमा बालेन सारा गरे। तर भदौको घटनाले बालेनलाई सिद्ध्यायो। बालेनलाई सिद्ध्याएपछि मैले भने नि अहिले बालेनलाई एउटा त उनी आफ्नो अस्तित्वको निम्ति उनी जानै पर्ने स्थिति आइरहेछ एउटा।
एउटा प्लेटफर्म
अर्को मलाई लाग्छ त्यसको अर्को एउटा पाटो पनि छ जस्तो बुझ्छु मैले है मेरो अनुमानमा। त्यो के हो भन्छ भने भदौ यता जसले बालेनलाई अगाडि सार्यो त्यसको निम्ति बालेन अब घाँडो भयो, निल्नु न ओकल्नु भयो होइन, किन लुसिफर भन्न थाले। जस्तो अहिले पनि सामाजिक सञ्जाल हेर्नुहोस्, उनीप्रति सकारात्मक अब बिरलै मान्छेहरू देखिन्छन्। त्यो कहाँ झऱ्यो भन्छ भने हिजो चाहिँ तपाईँको 95 र चाहिँ 5 थियो, अब त्यो 5 र 95मा आइपुगेको छ, उल्ट्यो, ठ्याक्कै उल्ट्यो।
उल्टियो, उल्टियो, ठ्याक्कै उल्टियो।
अब यो भएपछि अब उसलाई साइड लगाउनु पर्ने सायद आवश्यकता कसैले महसुस गरेको पनि हुनसक्छ। साइड कहाँ लगाइदिने त भन्छ भने अब जस्तो सार्न त सारे, उकासे, यहाँसम्म ल्याए, भदौको घटनापछि परिणाम चाहिँ अर्कै देखिन थाल्यो, नतिजा। अब त्यसलाई बोकेर जान कति सम्भव छ? अब त्यो प्रयोग गर्ने युज एन्ड थ्रोको कुरा मात्रै हो, प्रयोगै हुन्छ सबै, एजेन्डा पनि प्रयोग, मान्छे पनि प्रयोग। अब मैले के देख्छु भन्छ भने बालेन जस्तो चुनाव हुँदैन, चुनाव हुँदैन एकछिन मानौँ न, जस्तो फागुनमा चुनाव हुँदैन, त्यसपछि चुनाव हुने निश्चित पनि छैन, आधार पनि छैन, संसद पुनर्स्थापना गर्ने कुरै सिद्धिको होइन, यतातिर मेयरबाट उनलाई राजीनामा गराइहाल्ने, अब प्रधानमन्त्री प्रधानमन्त्री हुने वातावरण सिद्धिन्छ, त्यसपछि बालेनलाई चाहिँ तपाईँको साइड लगाइदिने, किन पावरबाट त गयो नि त चिप्ल्यो। जस्तो मेयरबाट गएपछि ऊ पावरबाट पनि गयो,
पावरबाट पनि गयो।
चुनाव पनि हुँदैन, उनले बनाएर पार्टी पनि बन्दैन। भनेपछि यो जो बोझ भएर आउँछन् नि, यिनलाई किनारा लगाउने एउटा चाहिँ उपाय पनि हुनसक्छ। यो शक्ति राष्ट्रहरूको जसले महत्त्वाकांक्षी बनायो नि, उनको त्यो रणनीति पनि हुनसक्छ।
शक्ति राष्ट्रहरूको
यस्ता धेरै खेल खेल्छन्। जस्तो म एउटा चाहिँ उदाहरण यहीँ हामीले देख्यौँ नि त, तपाईँको अमेरिकनहरूलाई काङ्ग्रेसभित्र मात्रै होइन, काङ्ग्रेसमा त अमेरिकन मान्छे थिएन। यो देउबाले आर्जुलाई बिहा गर्नुभन्दा अगाडि काङ्ग्रेसमा चाहिँ तपाईँको अमेरिकाको मान्छे थिएन, सारा अमेरिकामय बनाइदिए लोकनाथ श्रेष्ठले। गरे त त्यही बिचराले हो नि दुईजनाले, अमेरिकामय होइन। तर त्यस्तो गर्नेलाई त कुटाइदिए काङ्ग्रेसकै गुन्डाहरू लगाएर अहिले। भनेपछि बोझ भयो क्या देउबा दम्पति होइन, लुटे यताउतिपट्टि क्रेज हरायो होइन, अब आकर्षण जनआकर्षण छैन।
छैन
अनि त्यो पार्टीलाई कसरी प्रयोग गर्ने त अब चाहिँ आफ्नो रणनीतिमा कसरी प्रयोग गर्ने? उसले अर्को पात्र ल्याउनु खोजिरहेको छ, उनीहरू छोड्दैनन्, नछोडेपछि बेइज्जती गर्दै हो। उनीहरू त्यतिसम्म गर्छन्, त्यतिसम्म कृतज्ञ हुन्छन् होइन। यी मैले यही बाबुरामको हालत देख्छु नि, कमसेकम 10 वर्ष हेर्नुहोस् न, नेपाल विरुद्ध चाहिँ त्यहाँ चाहिँ भात खाएर, इन्डियनको भात खाएर नेपाल विरुद्ध जघन्य अपराध गरे, त्यो बाबुरामलाई आज चाहिँ तपाईँको ओथारो नपाउने ठाउँमा पुर्याइदिए उनीहरू होइन, बस्ने बासै छैन आज बाबुरामको। त्यही भएर कहिले मधेसवादी भएँ भन्ने, कहिले चाहिँ के भन्ने, कहिले के भन्ने, कहिले प्रचण्डसँग एकता, कहिले कहाँ, होइन, केही पनि उपाय लागिरहेको छैन। यसरी सिद्ध्याउँछन् उनीहरू होइन।
भनेको तपाईँको उपयोगिता सिद्धियो, त्यसपछि मान्छे पनि सिद्धियो, कसैलाई चाहिँ राजनीतिक रूपमा सिद्ध्याइदिन्छन्।
उपयोगिता सिद्धियो भने मान्छे सिद्धियो होइन, कसैलाई मारिदिन्छन् सिद्ध्याइन्छन्, राजनीतिमा सिद्ध्याइन्छन्। जस्तो चाहिँ बिन लादेन मारे, सद्दाम मारे, यिनीहरूले उठाएको हो होइन।
बालेनको पनि यो हुन सक्ने भयो उपयोग, किनभने भदौ 23 मा उनी कुनै न कुनै ढङ्गबाट प्रयोगमा आए, त्यसपछि उनी उदाङ्गो भए, भयङ्कर एक्सपोज भए, त्यसपछि उनीहरूलाई यो मान्छे चाहिँ नचाहिएको पनि हुनसक्छ।
यो हुन सम्भावना म बढी देख्छु। प्रयोग आए, अब त्यो बेसरी एक्सपोज भयो, नराम्रोसँग एक्सपोज भयो। अब यो नेपाली जनमतलाई यसलाई अघि सारेर अब खेलाउन सकिन्न भनेर गएर साइड लगाउने एउटा रणनीतिमा पनि यो चाहिँ उसमा पठाएको हुनसक्छ।
यसमा अब यसमा अर्को पाटो, यसमा रविजीको पाटो जोडौँ है। रविजी त जेलमा थिए, सहकारी ठगीको मुद्दा थियो उनलाई, सङ्गठित अपराधको मुद्दा छ उनलाई, पासपोर्टको मुद्दा त चलेकै छैन, पेन्डिङमा छ। रविजी जेलबाट निस्केर बालेनसँग संवाद गरेर बालेनसँगै सहमति गरेर किन रविजी नै प्रयोग भए त बालेनसँग सहमतिमा?
कस्तो बालेनसँग
बालेनसँग सहमति गर्नको लागि त रासोपा र रविजी नै प्रयोग हुनुपर्ने थिएन। अरू कुनै जस्तै अरू पनि छन् नेपाली राजनीतिका थुप्रै पात्रहरू, अघि हामीले कुलमानको कुरा गऱ्यौँ, कुलमान र बालेन पनि हुन सक्ने थिए, हर्क र बालेन पनि हुन सक्ने थिए, अथवा अरू कोही पनि हुन सक्ने थिए, अथवा बालेनलाई मेयरको रूपमा पनि राख्न सकिने थियो। रविजी किन तारन्तार संवाद गर्दै छलफल गर्दै बालेनलाई यहाँ ल्याउन पुगे त?
पनि यस्तो हो, जस्तो चुनावको यसो दुइटै सम्भावना, जस्तो एउटा त के हुन्छ भन्छ भने मैले अर्को एउटा शङ्का गरेँ नि, जस्तो अब यो बालेनलाई अब अलिकति किनारा लगाउने खालको सोचमा पो गएको हुन् कि प्रयोग गर्नेहरू भन्ने जो भने नि, मानौ एकछिन अर्को पाटो हेरौँ, जस्तो चुनाव भएछ भने, काल्पनिक कुरा, चुनाव भएछ भने अब भएछ भने के, भएन भने के, कुरा त दुइटै हुन्छ, हिसाब किताब त दोहोरै गरेका हुन्छन् उनीहरू। भएछ भने यति बेला हामीले बुझ्ने के हुन्छ भने त्यो भिड बटुल्ने त्यो कला रवि बाहेक अरूमा छैन, कुनै अर्थ छैन। त्यो पठाउनु पर्यो। यदि बालेनलाई प्रधानमन्त्री बनाउने मिसनमै पठाइएको हो भने पनि, साँच्चीकै हो भने त्यो चाहिँ रविको प्लेटफर्म बाहेक अन्तबाट असम्भव छ त्यो, होइन।
साँच्चीकै
मैले भने नि त्यो त मान्छेलाई चाहिँ त्यो तान्न सक्ने अथवा चाहिँ मान्छेलाई उफार्न सक्ने कलाको कुरा हो क्या, त्यो कलाको कुरा हो। जस्तो सामान्य कमन सेन्स भन्छ नि, कमन चेतना भएको मान्छेले त तपाईँको भट्किलो पनि हेर्छ, विज्ञापनबाजी हेर्छ, भट्किलो, किन ऊ त इमोसनमा हुन्छ, उसँग चेतना हुँदैन, उसँग इमोसन हुन्छ। इमोसनलाई माने चाहिँ प्रयोग गर्न सक्ने मान्छे चाहिन्छ हो रवि।
त्यो भनेको रवि।
जस्तो अघिल्लो पटक पनि, जस्तो यो घन्टी पार्टी पनि त यो पार्टीहरूभन्दा बेग्लै एउटा विकल्पको रूपमा नै बनाउनु खोजिएको हो। रविलाई प्रयोग त रवि गरियो होइन, प्रयोग रवि नै गरियो। अब रविलाई कस्तो बेला प्रयोग गर्यो? यहाँको राज्य हेर्नुहोस्, यिनी मान्छे हेर्नुहोस्, नागरिकता छैन। अब त्यो मुद्दा निर्वाचन आयोगको पार्टी दर्ता नहुँदै निर्वाचन आयोगको मुद्दा परेको छ, त्यसले मुद्दा हेर्दैन, किन त्यो निर्वाचन आयोगको हाकिमलाई त्यो विदेशीबाट आदेश आएको छ, यो मुद्दा नहेर्नु, दर्ता गर्न देऊ। अनि उसले पुलिस कहाँ पठायो, पुलिसले घरमा थन्क्याइदियो, त्यहाँ पनि आदेश आयो, यो नभए किन त्यो हेरिदिएको भए त पार्टी दर्ता हुँदैन थियो, उनको त नागरिकतै छैन, पार्टी त दर्ता गराउनु छ फेरि होइन। त्यहाँ त अर्को एउटा वैकल्पिक कुनै संरचना तयार पार्ने खेल सुरु भएको छ। उनी लडे, चुनाव जिते, गृहमन्त्री भए, अनि चाहिँ नागरिकता नक्कली भन्यो, त्यो थाहा पाइ पाइ।
पाइकन
अब नागरिकता नक्कली भनेपछि पासपोर्ट अटोमेटिक पनि नक्कली हुन्छ होइन, बुझ्या कुरो हो। तर त्यो फैसला अहिलेसम्म गर्दैन। न्यायाधीश पनि गुन्डा भएर बसेको छ, न्यायाधीशै गुन्डा छ, अर्को छोडिदिनु न तपाईँ होइन, पासपोर्टको फैसला गर्दैन भनेपछि अब त्यही खेल अरूले सक्दैन, उनको बिल्कुल प्लेटफर्म प्रयोग भएको हो, मलाई त्यति लाग्छ। रविको प्लेटफर्म प्रयोग भएको हो। जस्तो रविले सभापति नछोड्ने कारण त्यो होइन।
अहिले रविले सभापति छोडेनन्, रवि त नगदमा छन् नि, बालेन पो उधारमा छन् होइन?
हो, रवि नगदमा छन्।
रवि नगदमा छन् नि।
रविले के बुझाएको छन् हुन्छ भने अब यो पहिलो कुरो त चुनाव हुने हो कि होइन, दोस्रो कुरो चुनाव भएछ ल प्रधानमन्त्री भएपछि त त्यो पार्टी सभापतिकै लगाममा हुन्छ होइन, पार्टीकै लगाममा हुन्छ नि त प्रधानमन्त्री त, त्यो प्रधानमन्त्री स्वतन्त्र त हुँदैन। त्यस कारणले रविले सबै हिसाब किताब गरिकन प्रधानमन्त्री छोडिदिएका छन् बालेनलाई।
जस्तो अहिले रवि र बालेनको गठजोडबाटै राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत नै ल्याएछ अरे अथवा ठुलो पार्टी भएछ अरे मानिलिउँ, चुनाव भएर चुनावपछिको अङ्कगणितको हिसाब गरेको मैले, सभापति त रवि लामिछाने हुनेछन्, संसदीय दलको नेता बालेन शाह नभइकन प्रधानमन्त्री हुन पाउने छैनन्, त्यो भने पनि रविकै हातमा हुनेछ।
एकदम एकदम।
2056 सालमा पनि कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर नेपाली कङ्ग्रेस गयो, म बहुमत पनि ल्यायो, उनलाई 7 महिना प्रधानमन्त्री बनाए, 7 महिनापछि गिरिजाप्रसाद कोइरालाले हटाइदिए।
कृष्णप्रसाद भट्टराई रुँदै त्यहाँबाट निस्किए। बालेनजीको हालत त्यही हुँदैन भन्ने कुरामा के ग्यारेन्टी छ?
ग्यारेन्टी छैन। मैले भने जस्तो यो प्रणालीमा जस्तो संसदीय दलको निर्णय लाग्ने हो, पार्टीकै निर्णय लाग्ने हो, होइन?
लाग्ने हो,
जस्तो म प्रधानमन्त्री हुँ भनेर त भएन।
भएन।
अब त्यो पोइन्टबाट रवि कमजोर हुन नचाहेको देख्छु मैले। एउटा त अनिश्चित चुनाव भयो, दोस्रो भएछ बहुमत ल्याएछ भने पनि अब प्रधानमन्त्री त त्यो के अरे पार्टीको लगाममा हुन्छ। जस्तो बालेनलाई अहिले सभापति छोडिदिनु भने त रवि खेलाउन हुने भयो, होइन? एउटा खेलाउन हुनुभयो। दोस्रो कुरा चाहिँ त्यो प्रधानमन्त्री हुन पाउने हो कि त्यो पनि निश्चित छैन। त यिनको कस्तो चाहिँ यहाँ भन्छ भने जस्तो हामीले भने यो कम्प्लिकेटेड तपाईँ समीकरण हो क्या। पहिलो कुरो त यिनका आफ्ना दाउपेच छन्, यिनका आफ्ना स्वार्थ, व्यक्ति व्यक्तिका आफ्ना इन्ट्रेस्ट, होइन?
यी व्यक्ति व्यक्तिका
एउटा समस्या बालेनको छ, अर्को समस्या रविको छ, त्यहाँ एकले अर्कालाई प्रयोग गर्ने कुरा भयो, होइन?
बालेनको समस्याको बारेमा अघि यहाँले विस्तारपूर्वक भनिहाल्नुभयो। उहाँ डिफेन्सिभ थिए, उनलाई एउटा प्लेटफर्म चाहिएको थियो, डिफेन्सिभ भएको बेलामा रक्षा गर्ने एउटा कवच चाहिएको थियो। रविको समस्या र महत्त्वाकांक्षा चाहिँ के हो?